बालेन सरकारले भ्युत्याउँदैछ जनकपुर चुरोट कारखाना, फेरि हजारौंले पाउँदैछन् रोजगारी। कुनै समय यो मधेसको शान थियो, जनकपुरको पहिचान थियो। जनकपुर चुरोट कारखाना अर्थात् जजुकाली 2900 कर्मचारीको पसिना, हजारौं किसानको भविष्य र नेपालको अर्थतन्त्रको एउटा बलियो खम्बा। तर समयको थुप्रोले यसलाई कंकाल बनायो। तर दशकौंको शून्यता चिर्दै अब यहाँ फेरि मेसिनहरू धड्किने तर्खरमा छन्। वर्तमान सरकारको सक्रियतासँगै एउटा नयाँ आशा पलाएको छ। के जजुकाली फेरि बिउतिँदैछ? विक्रम सम्वत 2016मा बीपी कोइरालाले देखेको सपना 2017को राजनीतिक मोडपछि पनि रोकिएन। सोभियत रुसको सहयोगमा ठडिएको यो विशाल उद्योगले 2021 सालदेखि धुवाँ मात्र ओकलेन, देशलाई याक, गैडा र देउराली जस्ता ब्रान्ड दियो। जब उद्योगमा राजनीति पस्यो र प्रविधि पुरानो भयो, तब यो गौरवको टावर ढल्यो। विक्रम सम्वत 2070 पछि यो ठाउँ केवल एउटा सरकारी अड्डा र कंकालमा सीमित भयो। रुग्ण उद्योगलाई पुनर्जीवन दिने वर्तमान सरकारको योजनाले जनकपुर चुरोट कारखाना 33 बिघा परिसरमा नयाँ हलचल ल्याएको छ। यसलाई केवल कारखाना मात्र होइन, हजारौं युवाका लागि रोजगारीको गन्तव्य बनाउने तयारी गरिँदैछ। यसपटकको योजनामा पुरानो प्रविधि होइन, आधुनिक अटोमेसनको कुरा हुनेछ। निजी क्षेत्रको सहकार्य र पारदर्शी व्यवस्थापनको खाका छ। यदि यो योजना सफल भयो भने खाडी मुलुकमा पसिना बगाउन बाध्य मधेसका युवाहरूले आफ्नै आँगनमा काम पाउनेछन् अनि दाम पाउनेछन्। तर बाटो त्यति सहज छैन। एकातिर चुरोटले जनस्वास्थ्यमा पार्ने असरको नैतिक प्रश्न छ, अर्कोतर्फ मधेस प्रदेशको प्रशासनिक केन्द्रका रूपमा प्रयोग भइरहेको भौतिक संरचनालाई कसरी औद्योगिक रूपमा दिने भन्ने चुनौती। अबको लगानी र व्यवस्थापकीय इमान्दारिता नै यो पुनरागमनको मुख्य कडी हुनेछ। खण्डहर बनेको भवनहरूले फेरि रङ पाउने आशा छन्। खिया लागेका गेटहरू खुल्ने प्रतीक्षामा छन्। यदि सरकारको यो इच्छाशक्ति कार्यान्वयन बदलियो भने जनकपुर चुरोट कारखानाको पुनर्जन्मले नेपालको औद्योगिक इतिहासमा एउटा नयाँ स्वर्ण अक्षर थप्नेछ। यो जनकपुर चुरोट कारखाना उद्योगले यसको धुवाँले देशको समृद्धिको नयाँ चित्र कोर्ला त? प्रतीक्षा अब परिणामको।